एसईई भ्याइएको पनि धेरै भइसक्यो। धेरैले सोच्नुभयो होला अब त म साइन्स लिने हो भनेर सोच्नुभयो होला हैन। अब साइन्स लिने हो भनेर सोचिसकेपछि पनि अब धेरैको मनमा चाहिँ के हुन्छ भने साइन्समा अब लिन त लिने के के पढ्न पर्छ, साइन्समा पनि अब दुईटा हुन्छ हैन। साइन्समा पनि दुईटा, एउटा कम्प्युटर एउटा बायोलोजी हुन्छ, साइन्स मात्रै होइन। अब दुईटा चुज गर्दा त के के पढ्न पर्ने हो केही पनि थाहा छैन हैन भन्ने धेरैको मनमा त्यो चाहिँ हुन्छ। अब मैले आज त्यो चाहिँ छोटो भिडियोमै सबै क्लियर पारिदिन्छु है। तपाईँहरूलाई यो भिडियो स्किप नगरी हेर्नु, तपाईँलाई चाहिँ म क्लियर पारिदिन्छु, तपाईँहरूको मनमा जे जे लाग्छ त्यो त्यो पोइन्टको कुराहरू चाहिँ म क्लियर पारिदिन्छु है। अब तपाईँले साइन्स लिन्छु भनेर त सोच्नुभयो, एसईई पछि साइन्स लिन्छु भनेर सोच्नुभयो। अब सोचिसकेपछि पनि साइन्समा पनि तपाईँले दुईटा चुज गर्नुपर्ने हुन्छ है, एउटा कम्प्युटर साइन्स एउटा बायोलोजी। अब तपाईँले कम्प्युटर साइन्स पढ्ने कि बायो पढ्ने भनेर चाहिँ तपाईँले चुज गर्नुपर्छ है। साइन्स पढ्छु भनिसकेपछि पनि यो दुईटामा कुन पढ्ने भनेर चाहिँ चुज गर्नुपर्छ। अब कम्प्युटर पढ्दा के के पढ्नुपर्छ, बायो पढ्दा के के पढ्नुपर्छ है। कम्प्युटर पढ्दा के के पढ्नुपर्छ र बायो पढ्दा के के पढ्नुपर्छ भनेर चाहिँ म आज यो भिडियोमा तपाईँलाई क्लियर बनाइदिन्छु है। अनि यसको म पार्ट 2 पनि तपाईँहरूलाई निकालिदिन्छु। यसको पनि के के हुन्छ भनेर भित्री भित्री कुराहरू पनि म सबै भनिदिन्छु पार्ट 2मा चाहिँ। यसमा चाहिँ तपाईँलाई म यति भन्छु के के पढ्नुपर्छ भनेर सर्फेसली म सबै भनिदिन्छु है। अब कम्प्युटर लिनुहुन्छ, अब साइन्समा पनि धेरैलाई अब कम्प्युटर इन्ट्रेस्ट हुन्छ नि हैन, आइटीतिर जाने त्यस्तो इन्ट्रेस्ट छ भने चाहिँ तपाईँले कम्प्युटर लिएकै राम्रो हुन्छ हैन। अब पछि केही अब तपाईँलाई कस्तो बेला भने पछि अब इन्जिनियरिङतिर जान पनि सकिन्छ, मेडिकल फिल्डमा जान पनि सकिन्छ, जे गर्न पनि सकिन्छ भन्ने जस्तोले चाहिँ बायोलोजी नै लिनु, किनभने यो लिनुभयो भने तपाईँले जे पछि जेसमा पनि जान सक्नुहुन्छ है। बायो लिनेले चाहिँ यति सब्जेक्ट चुज गर्नुहुन्छ, जेसमा पनि जान सक्नुहुन्छ भने कम्प्युटर लिनेले चाहिँ मेडिकलमा चाहिँ जान सक्नु हुँदैन है। मेडिकल फिल्डमा चाहिँ कम्प्युटर लिनेले जान सक्नु हुँदैन। त्यही भएर IT पढ्छु भन्नेहरूले चाहिँ यो कम्प्युटर लिएकै राम्रो हुन्छ। अब कम्प्युटर लिनेले चाहिँ के के पढ्नुपर्छ त, कम्प्युटर लिनेले के के पढ्नुपर्छ त भन्दाखेरि कम्प्युटर लिनेले पढ्नुपर्ने भनेको फिजिक्स हैन, एउटा भनेको फिजिक्स हो। कम्प्युटर लिनेले फिजिक्स पढ्नुपर्छ, अर्को केमिस्ट्री पढ्नुपर्छ। यो भनेको सबै साइन्स है, फिजिक्स, केमिस्ट्री, म्याथ अनि इङ्ग्लिस र नेपाली कम्पलसरी, त्यसपछि कम्प्युटर त परिहाल्यो कम्प्युटर लिएपछि। यति कुरा चाहिँ तपाईँले कति 6वटा सब्जेक्ट चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ कम्प्युटर लिनेले है। कम्प्युटर लिन्छु भन्ने सोच छ भने चाहिँ तपाईँले यतिवटा सब्जेक्ट चुज गर्नुपर्छ है। अब अर्को बायोलोजी लिनेले, अब साइन्समा पनि बायोलोजी लिनेले चाहिँ के के चुज गर्नुपर्छ त भन्दाखेरि अब यो बायोलोजी लिनेले चाहिँ के के त फिजिक्स पऱ्यो, केमिस्ट्री पऱ्यो, म्याथ पऱ्यो, इङ्ग्लिस पऱ्यो, नेपाली पऱ्यो, बायो पऱ्यो। अब बायोमा पनि दुईटा हुन्छ क्या, बायोभित्र पनि दुईटा हुन्छ। दुईटा के के हुन्छ त बोटानी र जुओलोजी भन्ने हुन्छ। बोटानी भनेको चाहिँ स्टडी अफ प्लान्ट्स, प्लान्ट्सहरूको स्टडी गर्नेलाई चाहिँ बोटानी भन्छ भने जुओलोजी चाहिँ स्टडी अफ एनिमल, एनिमलको बारेमा चाहिँ जुओलोजीमा पढ्नुहुन्छ, प्लान्ट्सको बारेमा चाहिँ बोटानीमा पढ्नुहुन्छ। बायोमा चाहिँ दुईटा हुन्छ है। तपाईँले इक्जाम पनि एक दिनमा दुईटाको दिनुपर्छ है। यस्तो बेला चाहिँ इक्जाम पनि त्यसरी दिनुहुन्छ तपाईँले हैन। यो एउटै सब्जेक्टको दुईटा पार्ट हो भनौँ न हैन, दुईटा पार्ट हो। यसरी चाहिँ तपाईँले पढ्नुपर्छ है। अब तपाईँले कम्प्युटर लिनु हुन्छ भने यति सब्जेक्ट हेर्नु है ल, कम्प्युटर लिनुहुन्छ भने यति, बायो लिनुहुन्छ भने यति, यसरी चाहिँ तपाईँले चुज गर्नुहुन्छ। कति एसईई पछि यसरी चाहिँ तपाईँले इलेभेनमा चाहिँ यसरी चुज गर्नुपर्ने हुन्छ। अब तपाईँले साइन्स लिन्छु भनेर सोच गर्नुभएको छ भने चाहिँ यो चुज गर्ने, यसरी चुज गर्ने हो है त ल। अब यसमा पनि सब्जेक्ट यति छवटा मात्रै छ, छोटो छोटो भन्ने हुँदैन है। यो पनि अब तपाईँहरूको फिजिक्समा पनि तिन चारवटा सरले पढाउनुहुन्छ एउटा सब्जेक्ट, केमिस्ट्री पनि त्यही हो, म्याथ पनि त्यही हो, इङ्ग्लिस चाहिँ एउटाले, नेपाली पनि एउटाले, कम्प्युटर पनि एउटाले, यति चाहिँ तिनवटा चाहिँ एकजनाले पढाउनुहुन्छ। तर फिजिक्स, केमिस्ट्री, म्याथ चाहिँ तपाईँहरूको डिफ्रेन्ट डिफ्रेन्ट सरहरूले पढाउनुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट पोर्सन हुन्छ, त्यो डिफ्रेन्ट डिफ्रेन्टले पढाउनुहुन्छ। यहाँ पनि त्यही हो, बायोलोजी पनि त्यही हो, फिजिक्स पनि त्यही हो, केमिस्ट्री पनि त्यही हो। अब तपाईँलाई म अब यसको ल्याबहरू के के हुने हो, कस्तो के के हुन्छ, ल्याब कसरी हुन्छ भन्ने कुरा पनि त्यो सबै अर्को पार्ट 2मा भनिदिन्छु। यो भिडियोमा चाहिँ मैले यति भन्नलाई यो भिडियो बनाएको हो होइन। अर्को भिडियो पनि चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु होइन। पार्ट 2 चाहिन्छ भने चाहिँ म पार्ट 2मा चाहिँ अब ल्याब के के हो, अब सरहरूले एउटै किन धेरै सरले पढाउनुहुन्छ यो बारेमा सबै कुरा चाहिँ म अर्को भिडियोमा भनिदिन्छु। चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु होइन।
अब यसमा चाहिँ भन्दाखेरि चाहिँ कम्प्युटर र बायो चुज गर्दा, साइन्स लिइसकेपछि कम्प्युटर र बायो चुज गर्दा चाहिँ कम्प्युटरले physics, chemistry, math, English, Nepali र कम्प्युटर, बायोले चाहिँ physics, chemistry, math, English, Nepali र बायोलोजी हुन्छ। कम्प्युटर र बायोलोजी चाहिँ रिप्लेस हुने हो है। यो कम्प्युटर लिँदा कम्प्युटर हुन्छ बायोको ठाउँमा, बायो लिँदा कम्प्युटरको ठाउँमा बायो हुन्छ। यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो। यति सब्जेक्ट तपाईँहरूले पढ्नुपर्छ है त। ल, आजलाई चाहिँ यति नै। पार्ट 2 चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु है।